हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला। अनि फेरि पनि नयाँ ब्लग लिएर, नयाँ ठाउँको ब्लग लिएर आउँदैछु। कृपया हेरेर साथ सपोर्ट गरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट सल्लाह सुझाव दिनु होला। अनि अब हाम्रो यात्रा हुन सुरु हुँदैछ हाम्रो घरदेखि। अनि हामी अहिले त्यहाँ जान लागेको नारच्याङको वाटरफलमा जान लागेको। म गएको छैन अहिलेसम्म, कस्तो छ के छ थाहा छैन, बाटो पनि कसरी जाने कता जाने के थाहा छैन, अब सोध्दै सोध्दै जाने हो। सो आज चाहिँ हामी दुई भाइ मिलेर जानेछौँ, कृपया हेर्दै गर्नुहोला। हाम्रो गाउँ एक मिनट हिँडिसकेपछि चाहिँ, अब हाम्रो गाउँबाट एक मिनटको अफरोड हिँडिसकेपछि चाहिँ अहिले पिच रोड आयो हो। अनि यहाँबाट चाहिँ पिच बाटो हुँदै आउँदैछ। अब हेर्दै गर्नुहोला। अब चाहिँ पेट्रोल हाल्न लाग्यो, पेट्रोल नभएर। अहिले चाहिँ हामी ट्याक्क बेनीदेखि हिँडेर बलेश्वर मन्दिरमा आइपुग्यौँ। बलेश्वर मन्दिर चाहिँ यता छ। अनि हामी चाहिँ यहाँ बसेको हेरेछ। अनि अब चाहिँ हामी जान्छौँ। अबको लगभग एक घन्टामा पुग्छ होला जस्तो लाग्छ, थाहा छैन एक्ज्याक्ट कति लाग्छ मलाई, एक घन्टामा चाहिँ पुग्छ होला जस्तो लाग्छ। हामी चाहिँ अहिले खोला यो यहीबाट पुग्छ माथि झर्नामा जाने, यहीबाट पुग्छ,
घुमाइकन मान्छे हिँड्दै जाने।
हिँड्दै जाने हो।
साह्रै।
ल फाइनल्ली हामी चाहिँ यहाँ यो हात यस्तै भयो यार, निलो यहाँ झर्ना आइसक्यो। अब चाहिँ हामी झर्नाको लागि उकालो हिँड्नै पर्दो रहेछ। 15 मिनट 10 मिनट लाग्छ होला। ल हामी चाहिँ यहाँदेखि हिँड्दै उकालोमा जाँदैछौँ। नारच्याङ्ग वाटरफलमा आइपुग्यौँ फाइनल्ली। अनि अब चाहिँ जाँदैछौँ उकालोमा, सिँढी चढ्दैछौँ दुईजना। अनि भाइ चाहिँ अगाडि छ अनि म चाहिँ पछाडि छु। यो अनि यस पहिले अस्ति नैबाट आउने भन्थ्यौँ, नभएर अनि बल्ल आज आएको। रोपाइ थियो नि त हाम्रो, अनि फाइनल्ली हिजो चाहिँ रोपाइ सब भ्याइयो। अनि त्यसैले आज आएको। अनि अब भोलि नभए पर्सि चाहिँ जान्छौँ होला पोखरातिर। अहिले चाहिँ यही हो, भिडियो हेर्दै गर्नु होला। यो पारीको भ्यूहरू चाहिँ यस्तो यस्तो छ पारीको भ्यू चाहिँ। अनि यताको भ्यू चाहिँ यस्तो छ। यताको भ्यू देख्न सक्नुहुनेछ। अन्न पानी फाइनल्ली आइपुग्यो यार। ए र उहाँ माथि रहेछ यार। ए यहाँ माथि पुग्नुपर्छ। यो चाहिँ नारच्याङ्ग गाउँ हो त। आमामामा घामले गाह्रो बस्नु भएको कि यति उकालो हिँड्दा नि। यस्तो उकालो सिँढी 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 छ। अनि माथि चाहिँ झर्ना छ। अनि यता चाहिँ म छु, यस्तो पसिनै पसिना भयो, यस्तो पसिना आयो यति उकालो हिँड्दा नि। त्यो पारेको गाउँ चाहिँ कुन रहेछ थाहा भएन है। यस्तै छ भ्यू। अरे पसिना आएर यस्तो भएको म त रातो पिरो। आमामा पसिनाले गर्दा हैरान पऱ्यो। अनि तल पनि रहेछ सानो सानो झरना। सिँढी सक्यो, यस्तो छ बाटो। पसिनै पसिना भएर एकचोटि थापिनुपर्छ माथि गएर पानीमा। तल हुन्छ नाना गेट, अर्ग्यानिक गेट भन्छ यिनीहरूलाई। यी राम्रो त पसिनाले हैरान भएछ।
जुत्ता खोल्न पर्ने रहेछ अनि जुत्ता खोल्न झ्याउ लाग्यो अनि म गएन। साथी हामी जान मिल्दो रहेछ, उताबाट गयो नि हुँदो रहेछ, यहाँबाट के आउन मिल्दो रहेछ। तर जुत्ता खोल्न पर्छ अनि जुत्ता खोल्न झ्याउ लाग्छ अनि हेरेको अनि आनन्द भयो। मन्दिर रहेछ। Hey, look at that view background view. That is the नारच्याङ्गको waterfall झर्ना है। दुईजना गएको भएर त ठाउँ रमाइलो आनन्द भयो। गएर आएँ, रमाइलो भयो। अब चाहिँ हामी चाहिँ अहिले चाहिँ ठ्याक्क 1 बजे 2 मिनट भएको छ अनि हामी चाहिँ एकछिनमा निस्किन्छौँ। मेरो भिडियो। ल अब चाहिँ हामी निस्केको। अब चाहिँ एउटा बाटोमा एउटा झर्ना छ, त्यो झर्ना हेरिन्छ अनि त्यसपछि डाइरेक्ट बेनी गएर खाजा खाइन्छ अनि त्यसपछि घर गइन्छ। अनि अब चाहिँ डाइरेक्ट त्यो झर्नामा अनि त्यसपछि चाहिँ अर्को चाहिँ के हुन्छ भनेपछि खाजा खाएको भिडियो हुन्छ, त्यसपछि गइन्छ हामी घरमा। अब फर्केको भिडियो चाहिँ हुँदैन। सो अब ठ्याक्क ठ्याक्कै पोजिसनमा पुग्दा बित्तिकै ठाउँ ठाउँमा पुग्दा बित्तिकै बल्ल हुन्छ भिडियो है त। ल फाइनल्ली हामी त्यहाँ आएर पौडी सौडी खेल्यौँ, स्विमिङ गऱ्यौँ भयो। अब चाहिँ एकछिन लाग्यो, बेनी गएर भेटाउँ है त। मान्छेहरू यहाँ भोलि आइयो, अब कपडा लगाइन्छ अनि गइन्छ। अहिले चाहिँ हामी बेनी आएर खाजा खानु लाग्यो। यो अब खाजा खाएर घर जाने। खाजा खानुभन्दा अगाडि चाहिँ चिया चाहिँ अनिवार्य चाहिन्छ। फाइनल्ली घर आइपुग्यो घुमेर। अब कृपया अब नेक्स्ट भिडियोसम्मको लागि वेट गरेर बस्दिनु होला भन्दै आजको भिडियो यहीँ इन्डिङ हुन्छ। धन्यवाद।